आज काठमाडौँ उपत्यका सहित देशका अधिकांश स्थानमा हल्का तथा मध्यम वर्षा भएको छ। मौसममा कहिले सुधार हुन्छ यसैबारे थप कुरा गर्न मौसमविद गोविन्द कुमार झा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। गोविन्दजी, यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
हजुर, धन्यवाद।
धेरै लामो समयपछि काठमाडौँ उपत्यका लगायत अधिकांश भूभागहरूमा वर्षा भएको छ। कहाँ कति वर्षा भयो?
पक्कै पनि धेरै समयपछिको अन्तरालमा हिजोदेखि आजसम्म पनि वर्षा भएको छ र यो वर्षाको कुरा गर्दाखेरि विशेष गरी कोशी प्रदेशको इलाम आसपासको क्षेत्रमा भारी वर्षा भएको छ। इलामको बारपाकझ्याङमा 110 मिलिमिटर वर्षा भएको छ। त्यसै गरी सर्लाहीको परवानीपुर केन्द्रमा लगभग 90 मिलिमिटर वर्षा भएको छ। त्यसै गरी अन्य देशका अधिकांश भूभागमा हल्कादेखि मध्यम वर्षा भएको छ।
मौसमको यही अवस्था कहिलेसम्म रहिरहन्छ? अब मौसम कहिलेदेखि सफा हुन्छ, सुधार हुन्छ?
मौसमको आगामी 3 दिनको कुरा गर्दाखेरि विशेष गरी तुलनात्मक रूपमा आजभन्दा भोलि केही सुधार छ, तथापि पनि भोलि देशभरि नै आंशिकदेखि साधारणतया बदलिरहने अवस्था देखिन्छ। देशको पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा चाहिँ मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ र देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना छ। यो क्रम चाहिँ पर्सिलाई पनि छ, तथापि पनि तुलनात्मक रूपमा आजभन्दा भोलि सुधार छ र भोलिभन्दा पर्सि सुधार छ।
अब वर्षातका कारण बाढी पहिरोको जोखिममा रहेको सबैभन्दा बढी कुन कुन जिल्लाहरू पर्छन् र सतर्कता कसरी अपनाउने?
अब यो विशेष गरी जोखिमको कुरा गर्दाखेरि हाम्रो देशको पूर्वी भूभाग र मध्य भूभागसम्म अलिकति बढी जोखिमको सम्भावना छ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती र गण्डकी प्रदेशसम्मका विशेष गरी पहाडी भूभागहरूमा यो जुन मेघगर्जन चट्याङको वर्षाको छ त्यसले गर्दा चाहिँ हाम्रो मानवीय धनधनको क्षतिको अलिकति जोखिम रहन्छ। त्यही भएर चाहिँ हामीले सावधानी अपनाउनु पर्ने हुन्छ। यो प्री मनसुन सिजनमा दिउँसो अपराह्नको टाइममा मेघगर्जन चट्याङ सहित हल्का मध्यम वर्षा हुने सम्भावना रहन्छन्। अलिकति चट्याङ पर्दै गर्दाखेरि हामीले सावधानी अपनाउनु पर्ने हुन्छ र यो देशभरि नै यसको जोखिम भए तापनि विशेष गरी पूर्वी र मध्य भूभागसम्म यसको जुन मेघगर्जन चट्याङ छ यसको सम्भावना भोलि पर्सिलाई पनि छ र यसले गर्दा चाहिँ ती प्रदेशका स्थानीयवासीहरूले चाहिँ अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ।
जसरी देशका अधिकांश भूभागहरूमा वर्षा भएको छ, सबैभन्दा बढी यो प्री मनसुनमा सबैभन्दा बढी पानी पर्ने के आकलन गर्न सकिन्छ अथवा सबैभन्दा कम पानी पर्ने कुन क्षेत्रमा हुन सक्छ?
यो विभागले प्री मनसुनलाई यसरी आकलन गर्दै आएको छैन। विशेष गरी विभागको तर्फबाट मनसुन सिजनलाई र विन्टर हामी हिउँद वर्षा हिउँद सिजन भन्छौँ, त्यो सिजनमा विभागले विगत केही वर्षदेखि आकलन गर्दै आएको छ। र प्री मनसुनमा हामीले यो ऋतुगत आकलन नगरे तापनि हामीले विभागले यो 3 दिनको साप्ताहिक भनौँ 7 दिनसम्मको मौसम पूर्वानुमान गर्दै आएको छ। हामीले यो साप्ताहिक मौसम पूर्वानुमान र 3 दिनको पूर्वानुमान हेर्दाखेरि हामीले विशेष गरी यो कोशी प्रदेश, मध्य प्रदेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका जिल्लाहरूमा हामीले अलिकति बढी सावधानी अपनाउनु पर्ने हुन्छ।
हुन्छ, जानकारीका लागि धन्यवाद गोविन्दजी। उहाँ हुनुहुन्थ्यो मौसमविद गोविन्द कुमार झा। मौसम कहिलेसम्म सफा रहन्छ भन्ने सन्दर्भमा कुराकानी गर्दै।